अहिले हामी बाल गायक तथा अभिनय गर्ने सचिन परियारलाई उपचार गराइरहेको त्रिवी शिक्षण अस्पतालको आसपासमा रहेका छौँ। हामीले भर्खर मात्रै बाबुलाई भेटेर आएका छौँ। क्रमिक रूपमा स्वास्थ्यमा सुधार भइरहेको छ भने डाक्टरले दिएको जानकारी अनुसार बाबुको अब टाउकाको अपरेसन गरेर त्यहाँ पानी जमेको छ, त्यो निकाल्नुपर्छ र बाबु ठिक हुन्छ भन्ने प्रतिक्रिया डाक्टरहरूले दिनुभएको छ। उहाँको आमासँग पनि हामीले कुरा गऱ्यौँ। केही आर्थिक सहयोग पनि हामी मार्फत संगिता पौडेल म्यामले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उपचारमा कुनै कमी हुने छैन, आर्थिक अभाव हुने छैन भन्ने प्रतिबद्धता समेत हामीले उहाँको परिवारलाई दिलाएका छौँ। सम्पूर्ण दर्शकहरूको माया र आशीर्वादले त्यो पनि सम्भव हुनेछ। अहिले पछिल्लो समयको अवस्था यस्तै छ र हामीले यस सम्बन्धी बाँकी केही अपडेट भएमा यहाँहरूलाई जानकारी गराउनेछौँ। हस्, धन्यवाद।
सक्दो मैले सहयोग गर्छु भनेर पिर नगर्नु होला, ठिक हुन्छ है। किन भन्दा राम्रोसँग इलाज गर्नु होला,
सबैले सपोर्ट गरेर माया गरेर त बाबु हामीले खै अब यहाँ हस्पिटलमा देख्दाखेरि त हाम्रो बाबु जीवित हुन्न भने जस्तो लाग्थ्यो त्यति बेला त।
पिर नगर्नु। अब हामी सबै मिलेर गर्छौँ होइन।
अहिले त धेरै निको भयो पहिलाको भन्दा त।
मसँग मेरा बाबै भनेर होइन, एउटा केही न केही अलिअलि थोपा थोपा भए समुद्र हुने हो होइन। अलिअलि भए नि सहयोग गरेर बाबुलाई बचाउँ भन्ने हिसाबले हो होइन। 5000 लिनु, फेरि बाबुलाई राम्रोसँग इलाज गर्नु, यहाँहरूले पिर नगर्नु। अब सबभन्दा बच्चाहरूलाई आमाको माया चाहिन्छ। त्यो मैले गीतको भिडियोमा लैजाँदाखेरि कस्तो भयो भन्दा आयुषा गौतमको मम्मी हुनुहुन्थ्यो, अनि त्यो नानुले मजाले खाना खाइन्, त्यो बाबुले खाना खाएनन्, अनि बाउसँग पनि खाएनन् तिनले। अनि मेरो आडामा राखेर के खान्छ बाबु भन्दै मासु निकालेर मासु खुवाएँ। अनि खानुपर्छ अलि, तिम्रो मम्मी नभएर तिमी दुखी मानेका हौ, हामी छौँ नि, पिर नगर भनेर मैले त्यो बेला पनि सम्झाएको थिएँ कि। अनि आयुषाको मम्मीले नि भन्नुभयो, हामी यति भिडियोमा हिँड्यो तर हजुर जस्तो मान्छे हामीले भेटिएन, यसरी बच्चालाई आफैले साथमा राखेर खुवाउने, यति माया गर्ने भन्नु। मलाई एकदमै पहिले पनि ओहो यो बाबुको अलिकति आमा साथैमा भएको भए कति राम्रो हुन्थ्यो होला, यो बाबु त अलिकति के त हुन्छ नि, अलिकति एकदमै के बिल्कुलै खान मन नगर्ने, खानुपर्छ बाबु, यस्तो होइन नि, खानुपर्छ, तिमीलाई मैले एकदमै अगाडि बढाउँछु, अझै गीतहरू अरूमा भिडियोमा लैजान्छु तिमीलाई, अभिनयहरूमा पिर नगर, म नि तिम्रो आमा जस्तै त हो नि भनेर मैले एकदम सम्झाएर खुवाएको थिएँ। अनि हजुरको त्यो परिवार पनि ओहो म्याडम कस्तो राम्रो गर्नुभयो, बाबु खुसी भयो, आमा नभएर अलिकति टाढा छन्, छन त छन्, अलिकति टाढा छन्, मेरो पासमा छ, खाना अलिक खाएन भन्नुभएको थियो कि।
हजुर।
ख्याल गर्नुहोला नानु, के खान्छ बाबुले, के गर्नुपर्छ होइन।
अब मैले के सोचेँ भन्दा अब बाबुलाई होस्टेल नराख्ने, म पनि यतै बस्ने, काम गर्ने, बाबुलाई उनी यसलाई पनि ठिक हुन्छ भन्ने हिसाबले अनि उनीहरूलाई स्कुल 9 बजे पठाउने, फेरि 4 बजे ल्याउन जाने म।
हो, त्यो मेन के छ भन्दा आमाको माया भयो भने 100% बच्चाहरूलाई निको हुन्छ कि। अलिकति आमाको माया भएन भने तिनीहरूलाई अलिकति धेरै टेन्सन हुन्छ।
हजुर।
त्यही भएर राम्रो इलाज गर्नु होला, पिर नगर्नु, ठिक हुन्छ।
नाइ त्यहाँ बाबु नानीहरू उहाँ हुँदाखेरि म सँगै थिइनँ।
यहाँ अलगै थिए यी बाबुहरू।
यो पानी आउने ठाउँमा चाहिँ यहाँदेखि बन्द भएको छ क्या, यसरी बन्द भएको छ, पानी तल जानु पाउने होइन कि पानी चाहिँ माथि नै छ। त्यो पानी माथि गइसकेपछि यहाँनिरको यो जुन हाइपोथ्यालामस भन्ने एउटा हुन्छ पिट्युटरी उमा, अनि त्यो त्यहाँनिर चाहिँ पिट्युटरी ग्ल्यान्ड भन्ने ठाउँमा चाहिँ अनि त्यहाँनिर अलिकति यो पछाडिपट्टिको भाग छैन कि, त्यो पछाडिपट्टिको भाग चाहिँ एकदम सानो देखिएको छ। अनि त्यो सानो देखिएको यतातिरको भाग बढे जस्तो देखिएको छ कि यो दुइटा अलिक थिचेको छ। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि अब यसलाई अलिकति बाटो खोलिदिने सबभन्दा मुख्य कुरा हो यसलाई। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो पानीलाई शरीरभित्र राख्ने काम गर्छ कि यो भागले, यो भाग पनि थिचिहाल्ने अनि शरीरलाई पानीभित्र नराख्ने।